भारतीय जनता पार्टीको सरकार केन्द्रमा छ अनि आसाममा पनि छ। आज त्यहाँनिर 4 लाख मानिसहरूको त्यहाँको नागरिकताबाट नाम हटाउने 40 लाख निकाल्ने भएको छ, जसमध्येमा 1 लाख हाम्रो गोर्खाहरू पनि छन् र आसामका हाम्रो गोर्खा सन्तानलाई म हचचचा नभनिदिने, हामी गोर्खा जनमुक्ति मोर्चा पार्टी यस विषयमा आवश्यक पहल चाल्नेछौँ। केवल अहिले उहाँहरूले ड्राफ्ट बनाइ मात्रै राखेको छ र नेसनल रेजिस्टर अफ सिटिजन जुन कुरो भारतीय जनता पार्टीले आसाममा लागू गरेर त्यहाँको सयौँ वर्षदेखि बसिआएको खाँटी नागरिकहरूलाई हटाउने जुन कार्य गरेको छ, यसको गोर्खा जनमुक्ति मोर्चा पार्टी घोर भर्त्सना गर्दछ। साथसाथै तपाईँहरूले आज भारतीय जनता पार्टीले यसरी उच्छेद गर्ने प्रक्रियामा सम्पूर्ण भारतवर्षभरि यसको विरोध गर्नु आवश्यक छ र आज पर्यन्त यो कुरो उठिँदाखेरि पनि आफूले आफूलाई सेल्फ डिक्लेयर्ड गोर्खा लिडर भन्ने विमल गुरुङले यसमा एउटा कुरो पनि उठाएको छैन र हामीले यो विषय लिएर पार्टीमा चर्चा गऱ्यौँ र भोलि नै म भारतको केन्द्रीय गृहमन्त्री श्री राजनाथ सिंहलाई यस विषय लिएर पत्रचार गरिरहेको छु। साथसाथै आसामको चिफ मिनिस्टरलाई पनि म पत्रचार गर्दैछु ताकि त्यहाँ अन्याय र अत्याचार नहोस्। अनि तपाईँलाई यो पनि स्मरण गर्न चाहन्छु कि भारतीय जनता पार्टीको पश्चिम बङ्गालको अध्यक्ष दिलीप घोषले यो national register of citizen चाहिँ पश्चिम बङ्गालमा पनि लागू हुनुपर्छ भन्ने कुरो गरिरहेको छ र यसको पनि हामी घोर विरोध गर्छौँ। भारतीय जनता पार्टीले आज अन्य पार्टीलाई चाहिँ धेरै किसिमको दोषहरू लगाइरहेको छ भने उसले आफ्नै नागरिकहरूलाई चाहिँ खेदुवा गर्ने गरिरहेको छ र यस कदमको, यस पहलको, यो उहाँहरूको निर्णयको हामी घोर भर्त्सना गर्छौँ। अनि पश्चिम बङ्गालमा यो हामी लागू गर्न दिँदैनौँ। अहिलेसम्म उहाँहरूको कागजपत्र सही छ र म चाहन्छु आसामको लागि म यो भन्न चाहन्छु आसामको गोर्खाहरूलाई तपाईँहरूले पनि आफ्नो कागज सहितको कुरोहरू सम्बन्धित विभागमा बुझाइदिनुहोस्। अनि हामीले दार्जिलिङबाट गर्ने काम, एउटा गोर्खा जनमुक्ति मोर्चाले गर्ने काममा कुनै हामी पनि कसर छोड्ने छैनौँ। तपाईँहरूलाई सदैव हामी सहयोग पुर्याउनेछौँ। यो छ। सम्पूर्ण जिटिए इलाकामा हाम्रो 13वटा कलेजहरू छ। उहाँ कलेजहरूको एफिलिएसन पनि त्यहीँ हुन्छ र यो एउटा हाम्रो सुखद खबर हो। यसलाई सबै क्षेत्रबाट स्वागत गर्नु आवश्यक देखिन्छ। कतिवटा सोसियल मिडियामा यसको नकारात्मक कुराहरू पनि लेखिँदैछ, यो बन्द हुनुपर्छ। किनभने युनिभर्सिटी एउटा शिक्षा क्षेत्रलाई अझै फराकिलो बनाएर आफ्नो जग्गाको आफ्नै युनिभर्सिटी हुनु भनेको ठुलो कुरो हो, ठुलो उपलब्धि हो र यो हाम्रो नानीहरू भावी पिँढीको लागि पनि एउटा शिक्षा भन्ने जस्तो एकदम अहम विषयमा उहाँहरूको लागि एउटा अति उत्तम पहल पनि हो। र यसको निम्ति म पश्चिम बङ्गालको मुख्यमन्त्री सुश्री माननीय मुख्यमन्त्री सुश्री ममता ब्यानर्जी, उहाँको सम्पूर्ण cabinet, honourable MIC Shri Partha Chatterjee, government of West Bengal, साथसाथै मेरो सोचलाई, मेरो प्रयासलाई सफल बनाउनुमा हाम्रा दुई एमएलए अमर सिंह राई अनि रोहित कुमार शर्मा, साथसाथै जिटिएका प्रिन्सिपल सेक्रेटरी, हाम्रा GTA secretary Shri Murugan, DM Darjeeling अनि पार्टीका हाम्रा नेतृत्वहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले यस विषयमा धेरै मलाई सहायता दिनुभयो र सम्पूर्ण पहाडवासीलाई म यस विषयमा बधाई पनि दिन चाहन्छु। र यो बिल पास भइसकेपछि अब यो कुरोलाई अझ अफिसियल प्रोसेसको निम्ति युनिभर्सिटी ग्रान्ट कमिसनमा पनि जान्छ।
र युनिभर्सिटी ग्रान्ट कमिसनमा पनि हामी अगुवै चिठी लेखिसकेका छौँ र यो युनिभर्सिटी तपाईँहरूलाई जानकारी दिन चाहन्छौँ कि यो मङ्पुको जोगीघाटमा बनिरहेको छ र यो जोगीघाटमा अहिले 100 एकरको जमिन हामीले चिह्नित गरेका छौँ अनि त्यसमा यो निर्माण भएर जानेछ। जुन प्रकारले फरेस्ट राइट एक्ट 2006 यहाँ लागू भएको छैन अनि अहिले हामी गभर्मेन्टको पक्षबाट, डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनको पक्षबाट, जिटिएको पक्षबाट हाम्रो वनवासीहरूले पनि पर्जापट्टा पाउनुपर्छ भन्ने हाम्रो माग थियो र यो विषय लिएर पहल भइरहेको छ। र आज डिस्ट्रिक्ट लेभल कमिटीको मिटिङ थियो डिएम अफिसमा, डिएम चेयरम्यान हो। अस्ति योभन्दा अगाडि कालिम्पोङ दार्जिलिङमा पनि यसरी नै डिस्ट्रिक्ट लेभल कमिटीको मिटिङ भयो, सब डिभिजन लेभल कमिटी पनि भयो। यहाँ पनि डिएम कालिम्पोङले sub division level committee district लेभलमा भइसक्यो। तर आज मेरो प्रेजेन्समा मैले चाहिँ जायजा लिनु आएको के कसो प्रोसेस भइसकेको र अलमोस्ट सम्पूर्ण मौजाहरूको प्रोसेस र सम्पूर्ण ब्लकमा यो काम भइसकेको छ। तर कतिपय एउटा कुरा चाहिँ म भन्न चाहन्छु, किनभने यहाँ पहिला हामीले ट्राइबललाई हामीले त्यो दिनुपर्छ, त्यसपछि नन ट्राइबललाई पनि एउटा फर्म निकालिदिएको छ। र यहाँनिर एक्टको कुरा आउँदाखेरि 8 तारिक नोभेम्बर 2013 को मिनिस्ट्री अफ ट्राइबल एफेयर्सको त्यो कुरोलाई अर्डरलाई पनि याद गर्नुपर्छ। यहाँनिर चाहिँ कतिजनाको विभ्रान्तिमूलक कुरोहरू बताइरहेको छ कि पहिला चाहिँ त्यो रेभिन्यू ल्यान्ड हुनुपर्छ भन्ने कुरो, कन्भर्जन हुनुपर्छ भन्ने कुरो। अनि उहाँहरूलाई जसले पनि यो कुरा फैलाउँदैछ तपाईँहरूलाई मैले उहाँहरूलाई म के भन्न चाहन्छु भने 8 तारिक नोभेम्बर 2013 को मिनिस्ट्री अफ ट्राइबल एफेयर्सले दिएको नोटिफिकेसन र त्यसमा मापदण्ड के छ त्यो तपाईँले हेर्नुहोस्। पहिला त्यहाँ लेखेको छ सेटलमेन्ट, त्यो पछाडि कन्भर्जन टु रेभिन्यू ल्यान्ड। र त्यसले गर्दा अहिले जुन चाहिँ कुरा आउँदैछ सेटलमेन्टको कुरा आउँदैछ, अनि सेटलमेन्ट भइसकेपछि अटोमेटिकली त्यो कागज ल्यान्ड रेभिन्यू ल्यान्डमा कन्भर्जन भएर जान्छ। यो कुरो याद गरिदिनु। र हामी चाहन्छौँ हो 2006मा त्यो लागू भइसकेर यहाँ 12 वर्ष लागू भएको थिएन, कतिवटा पोलिटिकल कारणले पनि भएको थिएन, कतिवटा यहाँनिर अन्य विषयहरूले गर्दा भएको थिएन। तर अहिले गभर्मेन्ट अफ वेस्ट बेङ्गल पनि पोजिटिभ, गभर्मेन्ट अफ इन्डियाको त्यो एक्टलाई पनि मान्नुको लागि तयार, district administration, Darjeeling district administration, Kalimpong district administration तयारी। तर लिने मान्छेहरूमा चाहिँ विभ्रान्ति फैलाउने दुई चारजना व्यक्तिहरू छ र उहाँलाई चाहिँ म भन्न चाहन्छु, आज दिनु लाग्दाखेरि चाहिँ तपाईँहरूले किन यस्तो खालको कुरा गर्नुहुन्छ? भोलि तपाईँहरूको कारणले गर्दाखेरि सम्पूर्ण 168 फरेस्ट भिलेजले यो पर्दा पट्टा पाएन भने त्यसको जिम्मेवार पश्चिम बङ्गाल सरकार हुँदैन, त्यसको जिम्मेवार कालिम्पोङ डिस्ट्रिक्ट मेजिस्ट्रेट अफिस हुँदैन, दार्जिलिङ डिस्ट्रिक्ट मेजिस्ट्रेट हुँदैन, गोर्खा जनमुक्ति मोर्चा हुँदैन, त्यसको जिम्मेवार जिटिए हुँदैन। आज हामीलाई पनि थाहा छ कस्तो खालको कागज दिनुपर्छ भन्ने, अनि हामी पनि यहाँको बासिन्दा भएकोले गर्दाखेरि एक एकवटा, तर यति एक्ट नियमले जे बताउँछ त्यो अब नन ट्राइबल, अब ग्रामसभा अब हाम्रो परको एफआरसी कमिटी हामी विघटन गर्दा नगर्नुहोस्, विघटन नगर्नुहोस्, तर त्यहाँनिर वुमेनको स्त्री जातिको रिप्रेजेन्टेसनको कुरा गरेको छ। कतिवटा ग्रामसभामा एफआरसी कमिटीमा स्त्री जातिलाई हालेको छैन, 2/3 को कुरा आउँछ त्यहाँ, त्यो हेर्नुहोस्। अनि तपाईँहरूले विघटन नगर्नुहोस्, तर त्यसमा कमसेकम त्यो नियम मुताबिक कतिजना स्त्री जातिलाई त्यो कमिटीमा हाल्नुपर्छ, ट्राइबलको कतिजना हाल्नुपर्छ, त्यो निकालेर तपाईँहरू हाल्यो भने त्यो कमिटी बनिहाल्यो। र तपाईँहरूले त्यो इन्डोर्स कागज त यहाँ बनिसकेको छ, तपाईँहरूको इन्डोर्सले गर्दाखेरि त्यो साइन गरेर पठाएर एनओसी दियो भने भइगयो। तर यहाँ चाहिँ के छ भने पहिला त हामी विघटन गर्नुपर्छ भनेर हामी कसैले भनेको छैनौँ, तर विघटन होइन, त्यसलाई चाहिँ अलिकति एक्सपेन्सन चाहिँ गरिदिनुहोस्, बढाइदिनुहोस्, ताकि तपाईँको कमिटीमा तपाईँको 15 जना कमिटी छ भने 2 जना हाम्रो के अरे स्त्री जाति एउटा वुमन छ कि छैन त्यो पहिला हेर्नुहोस्, छैन भने हाल्नुहोस्, ट्राइबल त्यहाँ छ कि छैन त्यो हाल्नुहोस्, त्यहाँदेखि त्यसलाई कमिटी बनाउनुहोस्। अनि कमिटी बनाइसकेपछि एफआरसी कमिटी भयो, डिजल्भ गर्ने त कुरा आएन। र यो कारणले गर्दाखेरि तपाईँहरूलाई जे कुरो पनि बुझ्नु भएको छैन, तपाईँहरू आएर सम्बन्धित विभागमा आएर सोधेर लानुहोस्। अनि अर्को कुरो म भन्न चाहन्छु, 3-4 जना व्यक्तिहरू जसले यस कुरामा भड्काइरहेका छन्, उहाँहरूलाई मेरो खुल्ला चुनौती चाहिँ यो छ, यदि आज प्रशासनले गरेको काम, हामीले गरेको काममा तपाईँले अब्जेक्सन गरेर भोलिको दिनमा 168वटा भिलेजको हाम्रो वनवासी सन्तानले कागजपत्र पाएन भने चाहिँ त्यसको जिम्मेवारी चाहिँ तपाईँहरूले लिनुपर्छ। एक अर्को कुरो, सरकारले गर्दै गरेको काममा बाधा सृष्टि गर्नलाई कानुन लाग्छ, त्यो पनि तपाईँले बुझ्नुहोस्। आज मैले क्लियरली इन्स्ट्रक्सन दिएको छु, जसले पनि बाधा सृष्टि गर्छ उहाँलाई कानुनको अनुसार तपाईँहरूले काम गर्नुपर्छ भनेर मैले डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनमा भनेको छु। यो मैले दार्जिलिङमा भनेको थिएँ। त्यसले गर्दाखेरि दुई चारजना को आफ्नो स्वार्थले गर्दाखेरि म यत्रोजना 168जना 168वटा भिलेजमा बसेको हाम्रो सन्तानको चाहिँ न्याय दिलाएर जानुमा चाहिँ बाधा दिन्छ भने म त्यसमा चाहिँ पक्षमा छु। त्यसले गर्दाखेरि उहाँको न्यायको लागि हामी अगाडि आएको छौँ। गोर्खा जनमुक्ति मोर्चा पार्टी छ, त्यसले गर्दाखेरि चाहिँ उहाँलाई नम्र निवेदन गर्छु, अब हुने क्याम्प लाग्दैछ त्यहाँनिर कतिवटा फेरि क्लेमहरू गर्नुपर्छ, तपाईँहरूले क्लेम गर्नुहोस्। नन ट्राइबलले पनि तपाईँहरू आएर नन ट्राइबलको फर्म लानु। अब नन ट्राइबलले लाँदाखेरि चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँको बाजे बराजु त्यहाँदेखि बसेको थियो कि थिएन भन्नुको लागि प्रुफको लागि त्यहाँ कुनै एउटा बुढो मान्छे जो वृद्ध अवस्था छ उहाँले सिग्नेचर गर्यो भने पनि तपाईँ भ्यालिड हुन्छ। तपाईँलाई कागज खोज्यो, किनभने तपाईँकोमा कागजै छैन जमिनको, तर त्यसको लागि अथेन्टिकेसनको लागि चाहिँ तपाईँहरूले त्यहाँको एकदमै 80 वर्ष 85 वर्ष 90 वर्ष उहाँको बाजे बराजु चाहिँ यहाँदेखि बसोबासो गरेको हो भनेर लेखिदियो भने त्यो नै सरकारको लागि काफी हो। त्यो पनि तपाईँहरूले दिनु मान्नु भएको छैन, दिनु आउनु मान्नु। अब यस्तो खालको काम चाहिँ नगरिदिनुहोस्। हेर्नुहोस्, हामीले बुद्धि लगाउनुपर्छ, बुद्धि लगाएर काम गरेको राम्रो। यो एकदमै मेरो नम्र निवेदन छ।